नमस्कार, लघुकथालयबाट डाक्टर विदुर चालिसेका लघुकथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। योभन्दा अघिल्लो हप्तामा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गरेको थिएँ र आजको यो अङ्कमा पनि लघुकथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू प्रस्तुत गर्न गइरहेको छु। अब वाचन सुरु गर्छु पहिलो लघुकथाबाट, स्वर्णयुगको सार। कमारा कमारीको युग समाप्त भयो। प्लेटो आफ्नो दर्शनशास्त्रको मूल अध्यायमा घोरिएर भट्ट्याइरहेका थिए, तर चेलाले न्यु खोजी खोजी मागिरहेको प्रश्नको उत्तर भने उनी दिन सक्दैनथिए। गुरु, हजुरको गणराज्यमा सर्जक किन मरिरहन्छ? तीन बित्ता ब्रुक्क उठेर प्लेटोले झम्टेर चेलासँग प्रतिवाद गर्दै उफ्रिरहे। उल्लु, कमारा कमारीको गरिबको युग त समाप्त भएर गणराज्यको शासन लगाइसके, अझै धुन्धकारी बन्न नखोज है। चेलाको मथिङ्गलमा 10 डिग्री सेल्सियसले भूकम्प जाने क्रम सुरु हुन थाल्यो। उनको मानसिक विचलनका बीच प्लेटोलाई चेलाले सोधे, के त्यसो भए गरिबका दिन गए त? अक्क न बक्क परेका प्लेटो प्रतिवादविहीन भएर नयाँ सूत्र खोज्न घोरिए। भित्तामा टाउको बजार्दै बिजुली झैँ मिल्किएको उनको चेतनाले नयाँ विरही समाजको घोषणा गरिदिए। सर्जक भनेका गणराज्यका पागल सन्टहरू हुन्। सर्जकहरू पागल कसरी सम्भव छ यो कुरा? अनन्त, यिनीहरू सामाजिक भडुवा हुन्, गणराज्यका शत्रु शक्ति। गणराज्य भनेको यान्त्रिक हो या मुर्दा शान्तिको चिहान? प्लेटोको मर्माहत वचनले चित्त दुखेको चेला जागरणको गीत खुब गाइरहेका थिए। उनको भावुक भावना हृदयदेखि उम्लेर आइरहेको थियो। गणराज्यको सत्ता र सर्जकको सत्ता बीचमा देखिएको मतभेदका बिचलीमा परेका समुदायका मान्छेहरू राज्यमा स्वर्णयुग खोजिरहेका थिए। तिनीहरूले प्राप्त गरेको नयाँ युगको अवसर त्यसै त्यसै गुरु चेलाको विवादले स्खलित भएर गएको थियो। हैरान भएर चेलाले अन्तिम प्रश्न गरे, सामाजिक भडुवाहरूलाई राज्यमा कुन ठाउँमा शासन दिने त गुरु? प्लेटोको मतिङ्गल पहिलाभन्दा पनि झन् चटका बनेर आयो। उनीहरूले आफ्नो लामो दारी र कपाल झट्कार्दै रिसको आवेशमा ढुक्रिदिए, यिनलाई राज्यबाट निकाला हुन्छ अब, नत्र सत्ता टिक्दैन। त्यसपछि राज्यले पागल घोषणा गरेका सर्जकहरूले एउटा सभाको आयोजना गरेर घोषणा गरे, नयाँ गणराज्यको घोषणा। नयाँ गणराज्यका लागि सबैजना फेरि गुवारहरूको गाउँतिर लागे। तर समाजमा रहेका जात जाति, भाषा, सम्प्रदाय र वर्गले एउटा प्रश्नबारे गुरु चेलासँग प्रतिवाद गरिरहेका थिए, के अब स्वर्णयुगको अवसर गुम्यो? उनीहरू दुवै गुरु चेलाले एउटै जवाफ आम मानिसहरूलाई आश्वस्त पारेर झोला थापिरहेका थिए। गणराज्यको पूर्णताका लागि 2/3 होइन, 3/3 मत जरुरी छ। सिर्जनाहरू फेरि एउटा सत्ताको अन्त्य र अर्को सत्ताको जन्मबारे कहानी सङ्गालिरहेका थिए। लघुकथाकार डाक्टर विदुर चालिसेका पहिलो लघुकथालाई वाचन गरे। अब दोस्रो लघुकथा वाचन सुरु गर्छु। बे-हकको नजर। मनका आन्तरिक छटपट्टि, पीडा, वेदना, अपमान, अशक्ता र हेलाको चोला भिरिरहेका प्रताडित गोकुल दाईले स्वयंमै छटपट्टिले बरबराउँदै भने, तिमीहरू उडाइदेऊ मलाई। चिकित्सकको निगरानीमा रहेका गोकुल दाईको हालत चौपट्ट थियो। उनको आफ्नै जीवनको आशाभन्दा पनि उनको एक नजरमा टिपिएको जयानाको बाँकी जीवनको चिन्ताले भाउन्न भएर एक सुरमा बेला बेला कनेर पनि भनिरहन्थे, लौ परमेश्वर, म त हजुरकै शरणमा छु, तर उसको जगेर्ना पनि हजुरकै हातमा छोड्छु, उसलाई त बचाइदेऊ। छटपटाइरहेको गोकुल दाईको शरीर र बेहोस मन देखेर उनका लाखापाखा लागेका छोराछोरीहरू त्यो दिन सान्त्वना स्वरूप आदर्श देखाएर दया भावमा भन्थे, राम राम भन्नुहोस् न बा, राम राम, हामी छौँ हजुरको। आफन्तहरू पनि गोकुल दाईको अन्तिम अवस्थाको छटपट्टि र दुःखको व्यथा हेरेर उनको टाउकोमा हात राखेर भनिदिन्थे, हे शिव, बिरामीलाई शान्ति मिलोस्। यति बेला गोकुल दाईको आँखा बौरिएर झैँ हुन्थ्यो। नजिकमा बसेकी जयानाको अनुहारमा पुलुक्क हेर्न पुग्थे। जयानाको त्यो रूप देखेर उनी केही समयका लागि यमराजसँग छुट्टी लिएर आराम गरिरहेका झैँ देखिन्थे। उनको रुग्ण मुहारमा जीवनले नयाँ गति देला जस्तो लाग्दथ्यो। क्षणभरमै उनको मलिनो लयसँग जयानाको जीवनमा नयाँ आशाको गति पैदा हुन्थ्यो। अब त अलि सन्चो भयो है हजुरलाई।
तुमको चाहत है।
जयानाको मधुरो ससोरबाट पलाएको अचुक स्नेहको थेरापीले गोकुल दाईको तत्क्षणको जीवन प्रखर देखिन्थ्यो। उनी ऐया ऐयाको पीडालाई बिर्सिएर आरामको राहत महसुस गर्न पुग्दथे। वरिपरिका परिवार र आफन्तहरू जयानालाई लक्षित गरेर पर परतिर बसेर खासखुस गर्दै भन्थे, केटी त साह्रै लक्षणकी रहेछ है। जयानाले बोल्ने बित्तिकै कति उज्यालो देखिएका आफन्तहरूको गफ एकछिन निकै गम्भीर भएर चलिरहेको थियो। गोकुल दाईको जीवनभर सङ्गत गरेका हरिरामले भने, के गरोस् त, स्वास्नी उमेरमै मरिहाली, शरीरमा बल हुन्जेल छोराछोरीलाई हुर्काउन, बढाउन, पढाउन र समर्थ बनाउन लाग्यो। जब उनीहरू सबै लाखापाखा लागे, एक्लो जीवन त कसरी बुढेसकालमा बितोस् त। त्यही त दाई, अन्तिममा त आफ्नै मन बुझिदिने स्वामिनी नै चाहिने रहेछ। गोकुल दाईको कान्छो भाइले निकै भावुक भएर चिकित्सक छेउ निगरानीमा रहेका आफ्ना दाजुको बुढेसकालको हकिकत बारे चित्त दुखाएर भने, के गर्नु, जयाना भाउजू जस्ती स्वामिनी पहिल्यै पाएको भए त न परिवार बिग्रन्थ्यो न उसको जीवन। उहिले व्यवस्था गरेको भए दाजु खुब दौडिन्थे अझै। एकछिनपछि छोराछोरीहरू रुवावासी गर्दै अस्पतालको गेट छेउ बसे। उनीहरू काका कुकु गरी खुब रोए। गोकुल दाईको विरासतपछि एउटा झगडाको बिउ जन्मियो। नाता प्रमाणित। सरजमिन बसेको बेलामा कसैले पनि जयानाको नाता प्रमाणितबारे तथ्य प्रमाण दिएर बोलेनन्। उनीहरूले जयानालाई सोधे, उमेर कति? भर्खर 22। तिमी धर्मपुत्री रहेछौ, लौ भइगयो। जयानाले उत्तर दिन सकेनन्। उनी घोप्टो परेर बसिरहन्। त्यहाँ उपस्थिति कसैले पनि मुख फोर्न सकेनन्, तर मनमा नै सोचिरहे, यो पनि बेहकी बाल विधवा भई। आजको यो अङ्कमा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। अर्को श्रृङ्खलामा अन्य लघुकथाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।